निशा विक बहिनीको रेप केसको बारेमा सुने, धेरै नराम्रो लाग्यो होइन। नेपालमा चेलीहरू कति असुरक्षित छ क्या। बिचरा 16 वर्षको केटीलाई होइन त्यसरी ज्यानै जानी गरेर बलात्कार गरिएको छ। बोयफ्रेन्डले बोलाएको रे, फेरि साथीहरूसँग पनि सम्बन्ध स्थापित भएको रे होइन। के भएको आजभोलिको जेनेरेसनलाई होइन? 16 वर्षको उमेरमा त्यस्तो सोच छ भने, त्यस्तो गर्न सक्छ भने होइन, भोलिको दिनहरूमा कस्ता कस्ता क्रिमिनलहरू बन्छ कि देशमा भन्ने कुराले अहिले पनि सोच्न बाध्य बनाउँछ कि। नेपालमा कानुन यति कमजोर भइसक्यो कि मान्छेलाई केही कुराको डर त्रास भयो भन्ने नै भएन कि। जनताहरू यति अब त्रासित आक्रोशित छन्। आफ्नो बच्चालाई एउटा स्कुल पठाउँदा, ट्युसन पठाउँदा, खेल्न पठाउँदा पनि भएको अवस्थामा बस्नुपर्ने अवस्था देखिन्छ कि। अब पहिला निर्मला पन्त बहिनी, अनि फेरि अहिलेको स्थितिमा फेरि यो निशा विक लगायतको विभिन्न चेलीहरू यसरी बलात्कृत भइरहेका छन्। तिनीहरू त अब थाहा आएका आँखाकोमा परेका पात्रहरू होइन, आँखामा नपरेका पात्रहरू कति छन् होला? त्यसरी प्रताडित भएर बसिरहेका पात्रहरू कति छन् होला? उनीहरूलाई न्याय कहिले दिने? यो सरकारले निशा विकको जुन बलात्कारीहरू छ उनीहरूलाई सजाय दिन नसकेको अवस्थामा जनतालाई यो सरकारप्रतिको जुन आस्था छ नि त्यो हराएर जान्छ। पहिला निर्मला पन्त बहिनी, त्यसपछि निशा विक, उनीहरू दुवैजनालाई चाहिँ न्याय दिनुपर्छ, उनीहरूले न्याय पाउनुपर्छ, बलात्कारीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ होइन। अहिले पनि निर्मला पन्त बहिनीको बलात्कारीहरू बाहिर खुला अवस्थामा घुमिरहेको सिचुएसन छ। सोच्दा पनि अचम्म लाग्छ, त्यति सानो कलिला नानीहरूलाई कसरी त्यस्तो कसरी गर्न सक्छ होला के? मान्छेहरू कतिसम्मको भइसकेका छन्, मान्छेहरूलाई कति डर त्रास भए हराएर गइसकेपछि एकछिन यौन प्यासको लागि होइन कसैको ज्यानै लिनु भनेको कतिसम्मको क्रूरता होला क्या। जसोभन्दा छिटो कारवाही होस्, छिटोभन्दा छिटो छानबिन होस्। सरकार त गठन, नयाँ सरकार गठन भइसकेको छैन। नयाँ सरकार आएर यो बलात्कारप्रति होइन एउटा अलिकति बलियो कानुन बनाओस् होइन, त्यसपछि मात्र जसमा यस्तो बलात्कार जस्तो भयावह अवस्था हराएर जानेछ। त्यस्तै हो। यसले सधैँ सुन्ने हो, सधैँ नै सुने। हामी त बाहिर बस्नु हुँदैन, हामी बाहिर छौँ, जहिले नेपालको बारेमा सुने, कहिले के कहिले के कहिले के, अब त केही राम्रो होला कि भन्दा बित्तिकै फेरि नयाँ घटना आइहाल्छ क्या। यस्तो सिचुएसनमा के गर्नु भने देश बन्ला, देशमा नयाँ कानुन स्थापित होला, राम्रो कानुन स्थापित होला, जनताहरू सुरक्षित होलान् भन्ने अवस्थामा नयाँ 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 थरीका घटनाहरू सुन्नुपर्ने हुन्छ होइन। के भन्नु भने देश बनोस्, देश राम्रो होस्, बलात्कारले सजाय पाओस्, हत्या हिंसा लुटपाट यो भ्रष्टाचार सबै हटेर जाओस्। देश मलाई शब्दहरू पनि आइरहेको छैन कि यस्तो अवस्थामा के भन्नु भन्ने भइरहेछ कि। यति यति मनमा नराम्रो लागिरहेको छन्। एउटा जङ्गलमा लगेर एउटा 16 वर्षीय केटीलाई त्यस्तो बलात्कार हुन्जेलसम्म होइन, मृत्यु हुन्जेलसम्म होइन, कुनै पनि सुरक्षा स्थिति छैन। ठाउँ ठाउँमा सिसिटिभी लगाउनु पर्ने हो गभर्मेन्टले। बाबा आमाले पनि मेरो छोराछोरी कहाँ गएको छन्, के गर्दैछन्, कस्तो सङ्गतमा छन्, त्यो कुरातिर अलिकति ध्यान दिनुपर्ने अवस्था देखिएको छ कि आजकल। आजकल मान्छे धेरै क्रूर भइसकेका छन्। क्रूरतालाई अन्त्य गर्नको लागि भए पनि एउटा बालबालिकाहरूलाई यो यौन शिक्षाको जानकारी दिनुपर्ने देखिन्छ। बाबुआमालाई अलिकति छोराछोरीको रेखदेखमा बढी ध्यान दिनुपर्ने देखिन्छ होइन। त्यसपछि कानुन नियम कानुन बन्नुपर्छ। सही नियम कानुन बनेको अवस्थामा बल्ल मान्छेहरूलाई अलिकति डर भओस् न, गलत गर्नुभन्दा अगाडि ओहो भन्ने भओस् न। सबै बलात्कारीहरू, भ्रष्टाचारीहरू, क्रिमिनलहरू खुला घुमेको अवस्थामा कसलाई डर हुन्छ? कसले, जसले जे मन लाग्यो त्यही गरिदिन्छ क्या। त्यही भएर।
नियम कानुन परिवर्तन होस् त्यस भन्नुहोस् होइन, त्यही भन्न चाहन्छु है। चाहिँ म अलिकति काममा छु होइन, अहिले काम सकिसकेपछि फेरि आउँदैछु।